नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज समसामयिक राजनीतिक विषयमा छलफल गर्न मसँग युवा संघ नेपालका केन्द्रीय सचिव, जो युवा आन्दोलनमा अत्यन्त रुचाइएका युवा नेता पनि हुनुहुन्छ, विद्यार्थी आन्दोलनमा पनि लामो समय क्रियाशील रहनुभएका बच्चन बहादुर सिंह हाम्रो बिचमा हुनुहुन्छ। बच्चनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई र यहाँको यो लोकप्रिय के अरे सञ्चार माध्यम मार्फत यो सुनेर बस्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो नमस्ते, अभिवादन।
के गर्दै हुनुहुन्छ आजकल?
अहिले त मूलत युवा सङ्घको नौ राष्ट्रिय महाधिवेशनको तयारीको सन्दर्भमा छौँ। त्यो नौ राष्ट्रिय महाधिवेशनलाई तयारी गर्ने क्रममा अहिले प्राकृतिक प्रकोप, महाविपत्ति, अहिले तराईका जिल्लाहरूमा बाढीबाट आक्रान्त मुलुक बनिरहेको छ, त्यहाँका आम जनजीवनहरू प्रभावित भइरहेको छ। अहिले तराईमा बाढीबाट प्रभावित भएका आम नेपाली जनताहरूलाई कसरी राहत र उद्धार गर्न सकिन्छ भन्ने विषयमा युवा सङ्घको ध्यान केन्द्रित र म पनि त्यतैतिर अहिले केन्द्रित छु।
जस्तो तपाईँहरू पहिला तरुण दल र नेवी सङ्घलाई अधिवेशन नगर्ने सङ्गठन भनेर आरोप लगाइरहनुहुन्थ्यो, तपाईँको सङ्गठनकै अध्यक्ष राजीव पहाडी संयोजक भएर आएको लगभग 1.5-2 वर्ष भइसक्यो, अधिवेशनको मिति सारेको सारै छ होइन? के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, युवा सङ्घ नेपालले यो दोस्रो पटक हामीले राष्ट्रिय महाधिवेशन तोक्यौँ। पहिलो हामीले चाहिँ नेकपा एमाले पार्टी स्थायी कमिटीले नै पहिलोचोटि हामीले अगाडि सारेको राष्ट्रिय महाधिवेशनको मिति स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन युवा सङ्घले त्यतातिर केन्द्रित हुनुपर्छ भनेर हामीले हाम्रो चाहिँ राष्ट्रिय महाधिवेशन पार्टीले स्थगित गरेको हो। अहिले हामीले चाहिँ असोज 22 देखि 24 काठमाडौँमा युवा सङ्घ नेपालको राष्ट्रिय महाधिवेशन गर्दैछौँ र अहिले हामी चाहिँ लामो समय भयो, हामी लगभग 5 वर्ष युवा सङ्घको राष्ट्रिय महाधिवेशनको भएछ। त्यसो हुँदा अहिले हाम्रो चाहिँ ध्यान त्यो विभिन्न देशमा विभिन्न खालका परिस्थितिका कारण युवा सङ्घ नेपालको राष्ट्रिय महाधिवेशन केही समय ढिला हुन गएको हो। अन्य कुनै अध्यक्ष या नेतृत्व या कसैको यो नेतृत्वमा बसेको कुनै मान्छेको चाहिँ त्यो पद लम्ब्याउनको निम्ति त्यो नियतवश हामीले चाहिँ महाधिवेशन सारिरहेका होइनौँ। अब युवा सङ्घ नेपालको महाधिवेशन असोजको 22 देखि 24 हामी गर्छौँ, त्यो हुने कुरातिर केन्द्रित भइरहेको छ।
प्रतिनिधिहरूलाई कसरी व्यवस्थापन गर्ने सोच यहाँहरूले बनाउनु भएको छ? प्रतिनिधि चयनको मितिहरू कहिले तोक्नु भएको छ?
हामीले प्रतिनिधिको मिति चाहिँ ठ्याक्कै तोकिसकेका छैनौँ, तर हाम्रो चाहिँ मनस्थिति हामीले चाहिँ भदौको लास्टदेखि असोजको पहिलो दोस्रो साताभित्र हामीले सबै मातहत कमिटीका प्रतिनिधित्व चयन गरिसक्नुपर्छ भन्ने कुरा छ। र प्रतिनिधिको व्यवस्थापनको कुरा गर्नुहुन्छ भने अहिले हाम्रो चाहिँ लगभग लगभग 2300 देखि 2400को हाराहारीमा चाहिँ हाम्रो प्रतिनिधिको सङ्ख्या पुग्ने हामीले आकलन गरिरहेका छौँ। किनभने देशमा अहिले राज्य पुनर्संरचना सँगसँगै स्थानीय तहको पनि पुनर्संरचना भएको छ। हिजोका गाउँ विकास समितिहरू र हिजोका नगरपालिकाहरू मर्ज भएर गाउँपालिका र नगरपालिकाहरू बनेका छन्, उपमहानगर र महानगर बनेका छन्। त्यसैको आधारमा चाहिँ हामीले चाहिँ निर्वाचनका क्षेत्रहरूलाई पनि हामीले आधार, पहिलोको निर्वाचन क्षेत्रलाई हामीले आधार मानेर हामीले प्रतिनिधिको सङ्ख्या तोकेका छौँ। त्यसो भएको हुनाले हामीले चाहिँ जिल्ला कमिटीबाट 3 जना पुरुषसहित 4 जना महिला, अनि निर्वाचन क्षेत्रीय कमिटीबाट 1 जना, महानगरबाट 4 जना, उपमहानगरबाट 3 जना, नगरपालिकाबाट 2 जना, गाउँपालिकाबाट 1 जना गरेर चाहिँ हामी त्यसरी प्रतिनिधिको सङ्ख्या तोकेका छौँ। र प्रदेश कमिटीबाट हाम्रो 2 जना महिलासहित 8 जना चाहिँ हामीले प्रतिनिधिको व्यवस्था गरेका छौँ। केन्द्रीय कमिटी, केन्द्रीय निकायहरू, केन्द्रीयका विभिन्न आयोग र विभागका सदस्यहरू लगायत यसरी चाहिँ हामीले लगभग लगभग हाम्रो चाहिँ 2300 देखि 2400को हाराहारीमा हाम्रो प्रतिनिधि सङ्ख्या पुग्ने अनुमान र आकलन हामीले गरेका छौँ। त्यसैलाई आधार मानेर अब चाहिँ हामीले कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ, यो सङ्ख्याका हिसाबले निकै ठुलो सङ्ख्या हो। काठमाडौँमा अहिले 2300 2400 मान्छे एउटै हलमा अट्ने हल चाहिँ अहिले पनि निर्माण भइसकेको छैन। त्यसो भएको हुनाले यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा, यसलाई सम्मेलनलाई कसरी सुव्यवस्थित तरिकाले सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ हाम्रो ध्यान त्यतातिर केन्द्रित भइरहेको छ। र प्रतिनिधिलाई पनि, आएका प्रतिनिधि साथीहरूलाई पनि दुःख नहोस्, त्यो खाने कुराको दुःख नहोस्, बस्ने कुराको दुःख नहोस्, विभिन्न खालका चाहिँ गतिविधि नेताहरूले गरेको प्रशिक्षणलाई सहज तरिकाले चाहिँ त्यो प्रशिक्षण सुन्न पाउने कुरामा चाहिँ आएका प्रतिनिधिलाई त्यो पनि व्यवस्था होस् भन्ने कुरा चाहिँ हाम्रो ध्यान केन्द्रित त्यतातिर भइरहेको छ।
जस्तो आजकल यो सम्मेलनहरूमा नीतिभन्दा पनि नेतृत्व प्रधान भनेर यो होडबाजी, नेतृत्वको लागि होडबाजी चलिरहेको हुन्छ। तपाईँ युवा सङ्घमा अत्यन्त प्रभावशाली पनि हुनुहुन्छ, अध्यक्षमै भिड्ने योजना बनाउनु भएको छ कि महासचिव र उपाध्यक्षमा चित्त बुझाउनुहुन्छ?
होइन, अहिले मैले चाहिँ यो तपाईँले कुरा गर्नुभयो, युवा सङ्घमा म आबद्ध भइरहँदा मैले युवा सङ्घको सङ्गठनले दिएको जुनसुकै जिम्मेवारी म पुरा गर्न तयार छु। मलाई दिने ममा आउने जिम्मेवारी, हरेक जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने कुरामा म सक्षम छु जस्तो मलाई लाग्छ। र मलाई त्यो टिमले, युवाहरूले र पार्टीले त कुन चाहिँ जिम्मेवारी लिने, अध्यक्ष, उपाध्यक्ष, महासचिव, म अहिले सचिव हो होइन, मैले अब ठ्याक्कै मैले चाहिँ म यही पोस्ट मेरो भन्ने मैले अहिले दावा गरेको छैन, मलाई त्यो छैन। अब मलाई चाहिँ युवा आन्दोलनलाई कसरी अगाडि बढाउन सकिन्छ, युवा विदेश पलायन भइरहेका युवाहरूलाई कसरी स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ, परनिर्भरतालाई कसरी अन्त्य गर्न सकिन्छ, आत्मनिर्भरता कसरी बढाउन सकिन्छ, अहिले वैदेशिक हस्तक्षेपलाई कसरी रोक्न सकिन्छ भन्ने कुरातिर अबको युवा आन्दोलन त्यतातिर दिशा केन्द्रित हुनुपर्दछ भन्ने कुरा मलाई लाग्छ। त्यसो भएको हुनाले पद भन्ने कुरा त गौण कुरा हो, मूल कुरा भनेको युवा आन्दोलन हो। युवा आन्दोलन गर्दै गर्दा पद जे पद प्राप्ति हुन्छ त्यो पदमा कुशलतापूर्वक निर्वाह गर्ने कुरा मलाई त्यो चाहिँ क्षमता छ जस्तो र म त्यो पद कुशलतापूर्वक निर्वाह गर्न सक्छु, त्यो जिम्मेवारी भन्ने कुरा मलाई लागिरहेको छ।
तपाईँलाई माया गर्ने र तपाईँको भलो चिताउने कार्यकर्ताहरूले फेसबुकमा अबको महासचिव बच्चन बहादुर सिंह भनेर हाल्न थालिसके नि के भन्नुहुन्छ?
अब म युवा सङ्घ नेपालको सचिव हो। अब एक पोस्ट सचिवबाट अध्यक्ष पक्कै पनि होइन होला भन्ने कुरा मेरा शुभचिन्तक चिन्तक साथीहरूले त्यो आकलन गरेका हुन सक्छन्। एक पोस्ट बढुवा हुने होला अब बच्चन सिंह भनेर चाहिँ मलाई महासचिव भन्ने कुरा त्यो मेरा शुभचिन्तक, मलाई माया गर्ने साथीहरूले त्यो स्वाभाविक जस्तो लाग्छ मलाई। म सचिव हो, किनभने म सचिव दोहोरिन्न, त्यसो भए अब हुने म महासचिव या उपाध्यक्ष यस्ता यस्तै केही होला। त्यसो भएको हुनाले साथीहरूले त्यो मलाई जो माया गरेका छन् त्यो माया गर्ने साथीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, आभार पनि प्रकट गर्न चाहन्छु।
जस्तो संस्थापन पक्षमै अध्यक्ष को बन्ने भनेर होडबाजी चलिरहेको छ, किरण पौडेल र रमेश पौडेल बीच दुई पौडेल बीच एउटा महाभिडन्तको स्थिति देखेको छ। फेसबुकमा पनि हामीले देख्छौँ उहाँहरूले प्यानलै बनाएर टिमै बनाएर फेसबुकमा हालिरहेको अवस्था छ। तपाईँको समर्थन चाहिँ दुई मध्ये कसलाई?
तपाईँले कुरा गम्भीर ल्याउनु भयो, तर मलाई त्यो मात्रै होइन, अहिले अध्यक्षका आकांक्षी अरू साथीहरू पनि छन्। राष्ट्रिय महाधिवेशनमा युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको उपाध्यक्ष भएको मान्छेले स्वाभाविक म अध्यक्षमा दावा गर्छु भन्ने कुरा यसलाई अन्यथा ठान्नु हुँदैन। सङ्गठनको सेकेन्ड म्यान हो उपाध्यक्ष भनेको, त्यसो भएको हुनाले फर्स्ट म्यान म बिदा हुन्छु भनेर हाम्रो सङ्गठनको श्रद्धेय अध्यक्ष कमरेड राजीव पारीले म अब अध्यक्ष होइन, म अब युवा सङ्घबाट बिदा लिन्छु भनेर चाहिँ उहाँले घोषणा गरिरहँदा युवा सङ्घका उपाध्यक्ष कमरेडहरूले म अध्यक्षको आकांक्षी हो, म अध्यक्षमा दावा गर्छु भन्ने कुरा त्यो स्वाभाविक उहाँको राइटको कुरा हो र त्यो सङ्गठनको सेकेन्ड म्यानका हिसाबले। अर्को युवा सङ्घ नेपालको सङ्गठनको नेता को हो त भन्दा राजनीतिक नेतृत्व सङ्गठनको अध्यक्षले गर्छ भने सङ्गठनको नेतृत्व महासचिवले गर्छ। सङ्गठनको महासचिव किरण पौडेलले पनि म सङ्गठनको अध्यक्षमा दाबी गर्छु भन्ने कुरा यो अन्यथा होइन। त्यसो भएको हुनाले अहिले चाहिँ मैले कसलाई या किरण तपाईँले सोधेकै नामहरूको कुरा गर्नुहुन्छ भने त्योभन्दा अरू मान्छेहरू पनि बाहिर छन्, अध्यक्ष आकांक्षी भएका मान्छेहरू छन्। रमेशजी उपाध्यक्ष हो, किरणजी महासचिव हो। अब त्यो मेरो वर्कसको कुरा पनि होइन। अब तपाईँले संस्थापन भनिसकेपछि अब जसले त्यो टिकट अध्यक्षको टिकट ल्याएर आउँछ त्यसैलाई चाहिँ अध्यक्षमा जिताउने कुरामा लाग्नुको मसँग अन्य कुनै विकल्प छैन। त्यसो भएको हुनाले मैले चाहिँ त्योभन्दा पनि म साँच्चै भन्नुहुन्छ भने अहिले देशले प्राकृतिक हिसाबले तपाईँ मान्नुहोस् 72 सालमा विनाशकारी महाभूकम्प गएको छ। अहिले तराईका जिल्लाहरूमा तपाईँ मान्नुहोस् अहिले मान्छेहरूले छाक बाँस के अरे जनावरहरू छेत के अरे अन्य विभिन्न खालका पेसा व्यवसायमा के अरे मान्छेले व्यवसाय गरिरहेका व्यवसायहरू धरापमा परेका छन्, बाढीबाट आक्रान्त भएको छ, देश हरेक खालको समस्याहरूबाट ग्रसित भइरहेको छ। यति बेला युवा सङ्घ नेपालको राष्ट्रिय महाधिवेशन हुँदै गर्दा गर्दै गर्दा युवा सङ्घ नेपालका नेता कार्यकर्ता दुईटा लाइनमा दुईटा चिरा पर्नुभन्दा पनि यति बेला युवा सङ्घ नेपाल एकताबद्ध हुनुपर्छ। किनभने युवा सङ्घ नेपालको एकताबद्धले राष्ट्रका सबै युवाहरूले एकताबद्ध बनाउने तागत मिल्दछ र सबै युवाहरूले एकताबद्ध भएर जाने कुराको नेतृत्व युवा सङ्घ नेपाल विचारका हिसाबले, सिद्धान्तका हिसाबले, सङ्गठनका हिसाबले, कार्य दिशाका हिसाबले पनि युवा सङ्घ नेपाल यो मुलुकका सबै युवाहरूको नेता सङ्गठन हो। त्यसो भएको हुनाले युवा सङ्घ नेपाल मेरो कुरा भन्नुहुन्छ भने त दुईटा चिरा पर्नु हुँदैन। युवा सङ्घ नेपालका सबै नेता कार्यकर्ता साथीहरू एकताबद्ध तरिकाले सर्वसम्मत नेतृत्व चयन गर्ने कुरामा जानुपर्छ भन्ने कुरामा मेरो चाहिँ जोड हुन्छ र मेरो इच्छा पनि त्यही हो। र मैले सक्ने ठाउँमा मैले पहल गर्दा अध्यक्षका आकांक्षी नेता कमरेडहरूलाई पनि मेरो आग्रह पनि यही हो। तपाईँको लोकप्रिय यो चाहिँ मैले चाहिँ यो सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु, युवा सङ्घ नेपालका हरेक साथीहरूले इच्छा पदमा इच्छा राख्ने कुरा, आकांक्षा राख्ने कुरा त्यो स्वाभाविक हो, तर यसलाई सबै इच्छा आकांक्षा सबैका पुरा गर्न सकिँदैन। पद सीमित छन्, जिम्मेवारी लिने पोस्टहरू सीमित छन्। त्यसो भएको हुनाले एकताबद्ध युवा सङ्घ बनाउनुको लागि हामी सबैले आफ्नो ठाउँबाट आफूले दावा गरेको पदभन्दा पनि युवा सङ्घ नेपाल नै पहिलो कुरा हो। पदलाई प्रतिष्ठा नठानेर युवा सङ्घ नेपाललाई प्रतिष्ठा ठान्ने कुरा, नेपालको युवा आन्दोलनलाई प्रतिष्ठा ठान्ने कुरा, नेपालको युवाहरूको विदेश पलायन भइरहेका युवाहरूलाई चाहिँ कसरी यो स्वरोजगार सिर्जना गर्न सकिन्छ भन्ने कुरातिर जानुपर्ने कुरा तपाईँ अहिले दिनमा 15-16वटा डिब्बामा लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइरहेका छन्। त्यो पीडालाई कसरी अन्त्य गर्न सकिन्छ? नेपाली युवाहरूले बिना कारण, बिना रोग, बिना कुनै उसले चाहिँ अहिले पनि हजारौँ बुवा आमाहरू चाहिँ छोरा छोरीविहीन भइरहेका छन्, हजारौँ दिदीबहिनीहरू श्रीमान गुमाइरहेका छन् या श्रीमती गुमाइरहेका छन्। त्यो पीडा कसरी अन्त्य गर्न सकिन्छ भन्दा त्यो युवा सङ्घ, नेपालको एकताबद्ध युवा सङ्घ र सर्वसम्मत युवा सङ्घले मात्र त्यो सबै मुद्दाहरूलाई र ती सबै चुनौतीहरूलाई कुशलतापूर्वक निर्वाह गर्न सक्छ र सामना गर्न सक्छ भन्ने कुरातिर मेरो ध्यान त्यतातिर छ। र त्यसो भएको हुनाले त्यो अध्यक्षका आकाङ्क्षी साथीहरूले पनि त्यतातिर चाहिँ महत्त्वपूर्ण कुरालाई, त्यो कुरालाई महत्त्व ठान्नुहुनेछ र पद चाहिँ महत्त्व होइन भन्ने कुरातिर जानुपर्दछ जस्तो मलाई लाग्छ।
जस्तो भरतपुर काण्ड र त्यसपछि चुडामणि शर्माको काण्डले न्यायालयमाथि नै प्रश्न उठ्ने गरेको छ, त्यो विषयमा युवा सङ्घको धारणा के छ?
अहिले यो मुलुकमा तपाईँ 2007 सालपछि सबैभन्दा बढी बहुमतको सरकार सञ्चालन गर्ने दल नेपाली काङ्ग्रेस र 46 सालको जनआन्दोलन पश्चात अहिलेसम्म आइपुग्दा सबैभन्दा बढी प्रधानमन्त्री भएको र सबैभन्दा बढी सत्ता सञ्चालन गरेको दल नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको नेतृत्व, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा अहिले यो मुलुकको सरकार सञ्चालन भइरहेको छ। अर्को उहाँको महत्त्वपूर्ण हिस्सेदार जसले पद र पैसालाई प्रतिष्ठा ठान्ने पार्टी 17,000 नेपाली जनताको लासको लिस्टो बनाएर, नेपाली जनताहरूको लासको लिस्टो बनाएर दुईचोटि सिंहदरबारमा प्रवेश गरेका प्रचण्ड अहिले उनको एउटा महत्त्वपूर्ण हिस्सेदार शेरबहादुर देउवाको सरकारको एउटा महत्त्वपूर्ण पार्टको रूपमा अगाडि बढिरहेका छन्। अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारले नेपालमा कानुनी राज्यहरूको उपहास गर्न खोजिरहेको छ। तपाईँ त्यो मात्रै होइन, निर्वाचन आयोगलाई पद के अरे प्रलोभनमा पारेको छ। तपाईँ चाहिँ भरतपुरमा चाहिँ एउटा खालको निर्णय गर्न कुरा गरेको छ, निर्वाचन आयोग निरीह भएर प्रस्तुत भइरहेको छ। अर्को हामीलाई चाहिँ स्वतन्त्र र स्वच्छ न्यायालयप्रति हामीलाई विश्वास थियो, त्यो आस्थाको धरोहर हो। त्यो हरेक ठाउँमा चाहिँ निर्णय गर्दा कहिलेकाहीँ न्याय अन्याय हुनसक्छ, त्यो अन्याय गर्दा त्यो न्याय पाइने ठाउँ कहीँ हो भने त्यो सर्वोच्च अदालत, सुप्रिम कोर्ट हो भन्ने कुरा जो नेपाली जनताले आश गरेका थिए, जसको पहुँच छैन, जसकोले चाहिँ हरेक खालका चाहिँ त्यो पैसा नहुने मान्छेले पनि न्यायालयले हामीलाई चाहिँ न्याय स्वतन्त्रपूर्वक दिन्छ भन्ने कुरा माथि अहिले कालो बादल मडारिरहेको छ। नेपालका संवैधानिक निकायहरूलाई चाहिँ सरकारले विभिन्न खालले प्रयोग गर्न खोजिरहेको छ। त्यसको एउटा कारण तपाईँ विशेष अदालतले 3 अर्ब कि 6 अर्ब चाहिँ धरौटी या जरिमाना तोकेको मान्छे राजस्व के अरे असुली गर्ने महत्त्वपूर्ण ठाउँको जिम्मेवारी लिएका चुडामणि शर्मालाई सर्वोच्च अदालतले साधारण तारिकमा छोड्ने कुरा भनेको न्यायालयकामा फैसला गर्ने ती न्यायाधीशहरू पनि काहीँ कुनै राजनीतिक नेतृत्वबाट प्रभावित भएका हुन् कि काहीँ खरिद बिक्रीमा चाहिँ त्यो पैसाको प्रलोभन परेका छन् कि भन्ने कुरा हामी तपाईँ जस्ता युवाहरूले बुझ्नुपर्ने र त्यतातिर ध्यान केन्द्रित गर्नुपर्ने बेला भएको छ। साँच्चै भन्दा तपाईँ निर्वाचन आयोग स्वच्छ छैन, अहिले सर्वोच्च अदालत स्वच्छ छैन भने यसले गर्ने हरेक खालका निर्णयहरू चाहिँ अब काहीँ सरकारबाट प्रभावित हुन्छ कि काहीँ पद र पैसामा चाहिँ प्रभावित हुन्छ कि भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। त्यति मात्र होइन, अहिले तपाईँ मान्नुहोस् क्षेत्र निर्धारण आयोगको कुरा पनि त्यस्तै खालका चाहिँ भएको छ। यो सरकारले निर्वाचन क्षेत्र निर्धारण आयोग बनाएको छ। त्यो क्षेत्र निर्धारण आयोगका प्रमुखले अहिले मैले एक दुई ठाउँ सुने, उहाँहरूको त्यो प्लान सुन्दा पहाडमा चाहिँ तपाईँ एक खालको चाहिँ जसरी भए पनि जनसङ्ख्यालाई आधार मान्ने, भूगोललाई आधार नमान्ने, त्यहाँको प्रतिनिधि सङ्ख्याहरूको सिट घटाउने, तराईमा तराईको सङ्ख्या हप्पै बढाउने, त्यो यो के हो भने देशलाई हिमाल र पहाड र तराई खालको एक खालको चाहिँ चिरा पार्न खोजिएको छ। त्यो तपाईँ चुक्का जस्ता सुन्तला जस्ता फेसा अलग गर्न खोजिएको छ। त्यसैको एउटा चाहिँ महत्त्वपूर्ण हिस्सेदारको रूपमा अहिले निर्वाचन आयोग क्षेत्र निर्धारण आयोगकामा बसेका मान्छेहरूले चाहिँ काहीँ देशलाई टुक्र्याउने विभिन्न खालका देशी विदेशी प्रतिक्रियावादीहरूको इच्छालाई पुरा गर्ने, उनीहरूको चाहनालाई पुरा गर्ने खेलतिर काहीँ जाँदैछ कि त्यसको चाहिँ हिमायती अहिलेको सरकार सञ्चालन गरिरहेका, सरकारमा बसिरहेका मान्छेहरूका चाहिँ अभिव्यक्ति सुन्दा, सरकार सञ्चालन गर्ने मान्छेहरूका कुराकानी सुन्दा मलाई यदा कता दुःख लागिरहेको छ। मैले अस्ति सुने, तपाईँले अघि सुरुमा पनि भन्नुभयो, कोशी ब्यारेजका ढोकाहरू खोल्दा काहीँ बिहार बग्छ कि भनेर यो देशको नेपालको राष्ट्रिय झन्डा फहराएर नेपालमा नेपाली जनताले तिरेको कर रबाट तिरेको ट्याक्सबाट तिरेको चाहिँ माना खाएर नेपाली जनताको माना खाउने तर बिहारको गाना गाउने नेपालका मन्त्रीहरूको कुरा सुन्दा मलाई साँच्चै यो अहिलेको क्षेत्र निर्धारण आयोगले गरेर खोजेको सङ्घमा र प्रदेशमा तराईको सङ्ख्या बढाउने, मधेसको सङ्ख्या बढाउने, पहाडमा घटाउने, पहाडी र मधेसीको नाममा चाहिँ देशलाई दुईटा चिरा पार्ने, दुईटा राष्ट्रियता ल्याउन खोज्ने अतिवादीहरूलाई काहीँ बल पुग्ने काम भइरहेको छ कि यसको मतियारको रूपमा शेरबहादुर देउवा त काहीँ छैनन् कि, यसको मतियारको रूपमा कहीँ प्रचण्ड त बनिरहेका छैनन् कि। यो यति बेला चाहिँ नेपाली सचेत नेपाली जनता, सचेत नेपाली युवाहरूले र एकदम सूचनाको सम्प्रेषण गर्ने 21औं शताब्दीमा हरेक खालका मान्छेहरूलाई सूचनाबाट हरेक खालका सूचनाहरू गाउँ आम गाउँ लेभलमा पुर्याउने कुरा जिम्मा मिडियाको पनि हो। यी गलत भइरहेका कामप्रति तपाईँहरूले यो मिडियाले पनि हामी युवाहरूलाई झकझगाउने, आम नेपालीहरूलाई सचेत गराउने काम पनि यो मिडियाले गर्नुपर्दछ मलाई लागिरहेको छ। त्यसैले चाहिँ अहिले विभिन्न खालका न्यायालयमाथिका आक्रमण, अन्य संवैधानिक निकायमाथि आक्रमण यो एजेन्डाबद्ध तरिकाले यो गरिरहेका छन्। राज्यलाई कमजोर गर्ने, राज्यलाई असफल पार्ने, राज्यलाई विलय गराउनेतिर चाहिँ शेरबहादुर देउवा नेतृत्वको सरकार र प्रचण्ड यसका एउटा हिमायतीका रूपमा अगाडि बढिरहेका छन्। योतिर पनि हामीलाई चाहिँ यदा कदा शङ्का चाहिँ लागिरहेको छ।
जस्तो यहाँले त्यो बाढी पहिरोको कुरा गर्दा मन्त्रीले त्यो बिहारको ढोका खोल्न नमान्दाखेरिको कुरा गरिरहँदा त्यस्ता मन्त्री पनि छन् जो खुट्टामा हिलो लाग्छ कि भनेर ढुङ्गा राखेर हिँड्ने, हेलिकप्टर सैर गरेर हिँड्ने र देश बाढी पहिरोको पीडामा गइरहेको बेलामा फिल्म हेर्न जाने मन्त्रीहरू पनि हुनुहुन्छ। के भन्नुहुन्छ त्यस्ता मन्त्रीहरूलाई?
होइन, अब जुन कुर्सीमा उहाँहरू बसिरहनु भएको छ, नेपाली जनताले जुन अहदामा उहाँहरूलाई पुर्याउनु भएको छ, उहाँहरू आफ्नो कामप्रति, आफ्नो जिम्मेवारीप्रति त्यो जिम्मेवारी बोध नभएको मान्छे हो। फिल्म हेर्नु हुँदैन मैले भनिरहेको छैन, कति बेला फिल्म हेर्ने, हरेक खालका ज्ञान लिनुपर्दछ। राजनीति समाजमा बस्ने हरेक मान्छेले हरेक खालका ज्ञानको बारेमा जानकारी लिनुपर्छ, फिल्म पनि हेर्नुपर्दछ, हस्पिटलतिर गएर हस्पिटलमा हुने खालका विभिन्न खालका चाहिँ समस्याहरूको पनि जानकारी हुनुपर्दछ। अन्य अन्य खालका कृषि क्षेत्रमा हरेक क्षेत्रमा काम गर्ने मान्छेहरू, राजनीतिक क्षेत्रमा काम गर्ने मान्छे हरेक खालको सामान्य रूपमा चाहिँ हरेक चिजको अलिकति ज्ञान राख्नै पर्दछ भन्ने कुरा म त्यो मान्यता राख्दछु। तर सबै विषयमा पूर्ण हरेक मान्छे हुँदैन, सिक्ने क्रममै हुन्छ। तर देश बाढीबाट आक्रान्त भइरहेको छ, मान्छेले चाहिँ तपाईँ एउटा परिवार अहिले पनि आज पनि कान्तिपुरमा न्युज आइरहेको छ, एउटा बच्चालाई कुनै जमिनमा गाड्ने जमिन नपाएर कोसीमा बगाइरहेको आमा र उसको अभिभावकहरू अहिले पनि छाती छिया छिया भइरहेको छ। त्यो देश त्यस्तो खालमा बसिरहेको छ। एउटा 2 महिनाको के अरे 4 दिनको सुत्केरीले चाहिँ खाना नपाएर बच्चालाई चाहिँ कुर्सीमाथि राखेर चाहिँ अब बसिरहेको छ। त्यति बेला मन्त्री फिल्म हेरेर जाने कुरा भनेको त यो देशप्रति, यो राष्ट्रप्रति, यो जनताप्रति, जनजीविकाप्रति गैर जिम्मेवारपूर्ण मान्छेहरूको रूपमा संज्ञा अहिलेमा सरकार सञ्चालन गर्ने मान्छेहरू हुन् भन्ने कुरा त तपाईँ मन्त्री हेलिकप्टरमा चाहिँ कहाँ कहाँ के के क्षति भएको छ, हेलिकप्टर सैर गरेर काठमाडौँ फर्किन्छ। पानीले कसरी बगाउँछ थाहा छैन मन्त्रीहरूलाई, पहिरोले कसरी बगाउँछ थाहा छैन मन्त्रीहरूलाई, बाढी पस्दा के के समस्या हुन्छ थाहा हुँदैन मन्त्रीहरूलाई, अनि त्यो थाहा हुँदैन अहिले सरकार सञ्चालन गर्नेहरूलाई, तर हेलिकप्टरको सैर गरेर फर्किन्छन्। अनि जनता तलबाट औषधि पाइन्छ कि सिटामोल पाइरहेका छैनन्, जीवनजल पाइरहेका छैनन्, एमजेड पाइरहेका छैनन्, तर मन्त्रीहरू चाहिँ हेलिकप्टर सैर गरिरहेका छन् र उनीहरू त्यसरी घुमिरहेका छन्। यो सरकार यो देशप्रति माया नभएको सरकार हो, यो सरकार यो राष्ट्रप्रति माया नभएको सरकार हो, यो सरकार कठपुतली सरकार हो, यो सरकार बैशाखी टेकेको सरकार हो, यो सरकार विदेशीको इसारामा बनेको सरकार हो। त्यसो भएको हुनाले तराईका जनता बगुन् कि मरुन् कि, तराईका जनता भोक मरुन् कि, औषधि नपाएर मरुन् कि, बालबच्चाहरू चाहिँ ल्याक्टोजिन नपाएर मरुन् कि, के अरे जीवनजल नपाएर मरुन् कि, यो सरकारमा सञ्चालन गर्नेहरूलाई त्योतिर ध्यान छैन। यिनीहरूलाई सत्ता कसरी टिकाउने, सत्ता कसरी आलो पालो, कसरी मन्त्री हुने, कसरी सरकारमा जाने, कसरी दक्षिणी छिमेकीहरूलाई विदेशीहरूलाई कसरी चाहिँ खुसी पार्न सकिन्छ भन्ने कुरातिरै यिनीहरूको ध्यान केन्द्रित हो। एउटा आफ्नो देशका जनता पानीले बगाएर मर्दैछन्, आफ्नो जनता चाहिँ डुबेर मर्दैछन्, कोशीको ब्यारेज क्या ढोका खोल्दा चाहिँ बिहारमा के समस्या हुन्छ भन्ने कुरा नेपालका मन्त्रीले लिने चिन्ता होइन, त्यो बिहारका मन्त्रीले लिने चिन्ता हो, इन्डियाका मन्त्रीले लिने चिन्ता हो। यस्ता गैर जिम्मेवार दिने मन्त्रीलाई त नेपाल सरकारको ले नेपाली जनताले तिरेको माना खाने एक मिनट पनि त्यो अधिकार छैन। नैतिकताका आधारले त्यस्ता मन्त्री राजीनामा दिएर त्यो चाहिँ कहाँ को प्रति उत्तरदायी हुने हो त्यतातिर जाँदा हुन्छ भन्ने कुरा म तपाईँको यो लोकप्रिय चाहिँ सञ्चार माध्यम मार्फत पुनः म चाहिँ अनुरोध गर्न चाहन्छु।
अन्त्यमा फेरि मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ। यहाँ युवा सङ्घको उपाध्यक्ष अथवा महासचिव भइरहँदा तपाईँको नेतृत्वमा युवा सङ्घले अथवा नेपाली युवा आन्दोलनले के कस्तो फड्को मार्छ, बुँदागत रूपमा तपाईँले बनाएका योजनाहरू अलिअलि बताइदिनुहोस्।
होइन, मूलत अहिले मैले सुरुमा पनि तपाईँलाई भने यो दोहोरिन्छ होला, तर म क्षमा प्राप्ति छु। अहिले नेपाल साँच्चै अधिकार प्राप्तिको लडाइँबाट अब 2062-63 को जनआन्दोलन पश्चात अब अधिकार प्राप्तिको लडाइँको निम्ति हामीले मसाल जुलुस बाल्नु पर्दैन, अनि टायर बाल्नु पर्दैन, सडक चक्काजाम गर्नु पर्दैन, नेपाल बन्द गर्नु पर्दैन, कुनै संस्थागत ढङ्गले वंशको आधारमा राजनीति गर्ने, शासन गर्ने शासकका विरुद्धको आन्दोलन गर्नुपर्ने बेलाको अन्त्य भएको छ।
अब हरेक खालका अधिकारहरू पाएका अधिकारलाई सही ढङ्गले कसरी विन्यास गर्ने, यो अबको नेपालको राजनीति त्यतातिर गएको छ। त्यो किसानका अधिकार होला, त्यो मजदुरका अधिकार होला, त्यो महिलाका अधिकार होला, त्यो दलितका अधिकार होला, त्यो मधेसीका अधिकार होला, त्यो जनजातिका अधिकार होला, त्यो अल्पसङ्ख्यकका अधिकार होला, त्यो पिछडिएका क्षेत्रको अधिकार होला, त्यो धार्मिक हिसाबले विभिन्न खालका धर्म मान्नेहरूका अधिकारको कुरा होला। अब अधिकार कसरी सही ढङ्गले विन्यास गर्ने, शासक सत्तामा बस्ने मान्छेहरूले त्यो अधिकार कसरी चाहिँ सही ढङ्गले चाहिँ विन्यास गर्छ। देशमा विभिन्न खालका हिंसाहरू गर्न खोजिरहेका छन्, देशलाई विभाजन गर्न खोजिएको छ, देशलाई टुक्रा टुक्रा पार्न खोजिएको छ। अहिले हामी चाहिँ देशमा सङ्घीयता लागू हुँदैछ, त्यो सङ्घीयतालाई असफल गर्न खोजिएको छ, गणतन्त्रलाई असफल गर्न खोजिएको छ। त्यो भएको हुनाले हामी 21औं शताब्दी युगीन चेतना सञ्चारको युगका हामी युवा र युवाहरूको नेतृत्व गर्ने युवा सङ्गठनमा बस्ने हामी युवाहरूले यति बेला यी सबै कुराहरूलाई सही ढङ्गले आकलन गर्नुपर्दछ। हामीले चाहिँ देशका हरेक खालका समस्यालाई कसरी ट्याकल गर्न सकिन्छ त्यो विषयमा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। अब हामीले चाहिँ विदेश पलायन भएका युवाहरूलाई स्वदेशमा रोजगारी कसरी सिर्जना गर्न सकिन्छ त्यो ढङ्गले कुरा गर्नुपर्दछ। अहिले देश रेमिटेन्सबाट चलिरहेको छ, रेमिटेन्सबाट देश चलिरहँदा अहिले चाहिँ तपाईँ अदक्ष सिप नभएका युवालाई हामी खाडी मुलुकमा पठाइरहेका छौँ, अन्य देशहरूमा पठाइरहेका छौँ। विदेश जाने युवाहरूलाई रोक्ने होइन, अब हामीले विदेशमा जाने युवालाई पनि दक्ष बनाएर सिपबाट पोख्त बनाएर सिपबाट पूर्ण बनाएको युवालाई पठाउने हो भने उसले विदेशमा गएर कुनै ठाउँमा गएर 1000 रुपियाँ डलर पाउँछ या तपाईँ 1500 डलर पाउँछ भने अदक्ष युवा गएर त्यति कमाउँदा त्यही युवालाई पठाउँदा त्यसले दक्ष बनाएर पठाउँदा त्यसले 2000, 3000, 5000 पठाउँछ। त्यसले पठाएको रेमिटेन्स पनि त्यही आकारमा उसको तलबको आकारमा रेमिटेन्स पनि बढ्छ। त्यसो भएको हुनाले दक्ष युवा बनाएर विदेश पठाउँ, विदेशमा रहेका युवाहरूलाई स्वदेशमा रोजगारको सिर्जना गरौँ। यहीँ नेपालमा अहिले हरेक खालका सम्भावना छन्। तपाईँ हामीले चाहिँ कागती खेती गर्ने हो भने, तरकारी खेती गर्ने हो भने, आलु खेती गर्ने हो भने, फलफुल खेती गर्ने हो भने, गाई पालन गर्ने हो भने, भैँसी पालन गर्ने हो भने, कुखुरा पालन गर्ने हो भने हरेक खालका सम्भावना हामीसँग छन्। तर हामीले त्यो काम गर्न नसकिरहेका होइनौँ, हामी काम गर्न लाज मानिरहेका छौँ, घिन मानिरहेका छौँ। त्यो कुरा अब विदेशमा गएर चाहिँ श्रम, विदेशमा गएर पसिना बगाउनुभन्दा स्वदेशमै श्रम गरौँ, स्वदेशमै पसिना बगाउँ भन्ने कुरा तपाईँलाई लगानी छैन भने राज्यले त्यो लगानीको व्यवस्था राज्यले गर्छ भन्ने कुरा राज्यले युवा मैत्री बन्नुपर्दछ, बेरोजगार मैत्री राज्य बन्नुपर्दछ। के अरे अशिक्षित भएका युवाहरूलाई शिक्षा दिने कुरातिर तपाईँ सिटिबिटीले चाहिँ टेक्निकल भोकेसनल ट्रेनिङहरू पाइरहेको छ। त्यो कुराहरू चाहिँ हामी अबका युवा आन्दोलनमा लागेका मान्छेहरूले अब हरेक युवाहरूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, कसरी स्वावलम्बी नेपाली बनाउन सकिन्छ, कसरी राष्ट्रप्रति प्रेम के अरे जागरुक गर्न सकिन्छ, अहिले त्यतातिर जानुपर्दछ। तपाईँ हाम्रो देशमा प्रचुर सम्भावना छ। हेर्नुहोस्, पर्यटकको हिसाबले कुरा गर्नुहुन्छ कि जलस्रोतको हिसाबले कुरा गर्नुहुन्छ कि कृषिको हिसाबले कुरा गर्नुहुन्छ कि खनिजको हिसाबले कुरा गर्नुहुन्छ कि प्राकृतिक साधन र स्रोतको हिसाबमा संसारमा सबैभन्दा शक्ति र सबैभन्दा बढी धनी देश नेपाल हो। तर त्यसको सही ढङ्गले सदुपयोग कसरी गर्ने? नेपालमा मल्टिनेसनल कम्पनीहरूले प्रदेशहरू बनेका छन्, सङ्घहरू बनेका छन्, स्थानीय तहहरू गठन भएका छन्, अहिले नगरपालिका, महानगरपालिका र गाउँपालिकाहरू बनेका छन्। हरेक प्रदेशमा मल्टिनेसनल कम्पनीहरूलाई स्थापना गर, त्यसलाई दिने सुविधा, राज्यले दिने सुविधा के के हुन्छ, त्यो लगानीको जिम्मा चाहिँ राज्यले लिन्छ भन्ने कुराको वातावरण चाहिँ अब हामीले बनाउनु पर्दछ। त्यो राज्य सञ्चालकहरूलाई, देश सञ्चालन गर्नेहरूलाई चाहिँ त्यसको अगुवाई चाहिँ युवा सङ्घ नेपालले युवाका सब अन्य युवाहरूलाई पनि मैले चाहिँ वाइसिएल, तरुण दल लगायतका अन्य युवाहरूलाई पनि युवा सङ्घ नेपालले उठाएका एजेन्डा, युवा सङ्घ नेपालले बोकेका मुद्दा, युवा सङ्घ नेपालले लिएको दिशा, युवा सङ्घले कोरेको खाका हामीले समृद्ध नेपालको निम्ति हो, अहिले हामीले समृद्धिको निम्ति हो, आत्मनिर्भरताको निम्ति हो, स्वावलम्बिताको निम्ति हो। त्यसो भएको हुनाले सबै खालका यी अतिवादहरूलाई चाहिँ अन्त्य गर्नुपर्दछ। देशमा काटाकाट गर्ने, पदको निम्तिलाई प्रतिष्ठा ठान्ने अनि सत्ताको निम्ति चाहिँ मरिहत्ते गर्ने, देशलाई के अरे गुलाम बनाउन तयार हुने राजनीतिक नेतृत्वलाई चाहिँ अब खबरदारी गर्ने बेला पनि युवा आन्दोलनको अब हामीले चाहिँ कुनै पनि नेपाली हाम्रा सन्ततिहरूले चाहिँ अब नाकाबन्दीको पीडा थेग्नु नपरोस्। अब नेपालीले चाहिँ आफ्नै देशमा भएका चाहिँ हरेक खालका खनिजहरू, पेट्रोल खाने हो कि ग्यास खाने हो कि हरेक खालका खानी नेपालमा उत्पादन गर्ने कुरा खालको नेतृत्व चाहिँ अब युवा सङ्घ नेपालको नेतृत्व त्यस्तो खालको नेतृत्व आउनेछ। त्यो नेतृत्व दूरदर्शी हुनेछ। अबको नेतृत्व चाहिँ प्लानगत हिसाबले चाहिँ हरेक खालका समस्याहरूलाई सही ढङ्गले ट्याकल गर्न सक्ने, सूक्ष्म ढङ्गले अध्ययन गर्न सक्ने, के अरे एकदम छिटो र छरितो ढङ्गले विश्लेषण गर्न सक्ने नेतृत्व चाहिँ अब हामीले हरेक खालका हाम्रा गाउँपालिकामा नेतृत्व ल्याउँदा त्यसरी ल्याउनेछौँ, नगरपालिकामा युवा सङ्घको नेतृत्व ल्याउँदा त्यसरी ल्याउनेछौँ, महानगरहरूमा नेतृत्व ल्याउँदा त्यसरी ल्याउनेछौँ, जिल्ला र प्रदेशमा नेतृत्व ल्याउँदा त्यसरी ल्याउँछौँ र केन्द्रमा ल्याउने नेतृत्व पनि हामी त्यसैतिर चाहिँ जानेछौँ। र अब हाम्रो चाहिँ दिशा भनेको, अब हाम्रो अभियान भनेको, अब हाम्रो युवा आन्दोलन भनेको, अब हामीले चाहिँ नेपाली युवाहरूलाई श्रम बेच्नको निम्ति, विदेशमा पसिना बगाउनको निम्ति, अल्प आयुमै ज्यान खाडी मुलुकहरूमा गएर अल्प आयुमा ज्यान गुमाइरहेका त्यो पीडाहरूलाई अन्त्य गर्ने कुरातिर अबको युवा सङ्घको नेतृत्व त्यतातिर जानेछ। म युवा सङ्घमा रहौँला नरहौँला त एउटा पाटो, तर चाहिँ म युवा सङ्घको कुन पोस्टमा रहौँला म त्यो दोस्रो पाटो, म कुन पोजिसनमा हुने एउटा पाटो, तर म नेपाली युवा हो, मलाई यो देशको माया छ, मलाई यो देशको नागरिकका नाताले म अहिले तपाईँ मान्नुहोस्, अहिले संविधान संशोधनको कुरा पनि चलिरहेको छ, भाषालाई संशोधन गर्ने अनि नागरिकताका विषयमा कुरा उठिरहेको छ। म आम नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, मधेसमा बस्ने, तराईमा बस्ने आम नेपालीहरूलाई जुन भाषा मैथिली भाषालाई चाहिँ भोजपुरी भाषालाई, अवधि भाषालाई प्राथमिकता दिनुको सट्टा किन हिन्दी भाषालाई राख्न खोजिँदैछ? यतातिर आम तराईवासी म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यतातिर सचेत बनाऊ। नागरिकताको विषयमा कुरा उठिरहेको छ, नागरिकता पनि हामी चाहिँ वंशजको आधारमा नागरिकता पाएको हरेक नेपाली मुस्लिम होस् कि क्रिस्चियन होस् कि जुनसुकै जात राउटे होस् कि कुसुन्डा होस्, उनले यो मुलुकको प्रधानमन्त्री बनोस्, राष्ट्रपति बनोस्, हाम्रो कुनै आपत्ति छैन। तर वंश के अरे अङ्गीकृतहरूलाई चाहिँ राष्ट्रको उपरी संरचनामा लाने कुरा गर्दैछन्। त्यसो हुँदा त्यसले गर्दा सब नेपाल फेरि सिक्किमीकरण हुनेतिर जाँदैछ। त्यसको नेपाललाई फेरि लेन्डुप दोर्जे जस्ता मान्छेहरू प्रचण्ड र शेरबहादुर देउवालाई प्रयोग गर्न खोजिँदैछ। त्यसो भएको हुनाले यतातिर पनि हामीले चाहिँ मैले अघि भने गणतन्त्र र संहितालाई असर पार्न खोजिँदैछ। यी सबै कुरातिर सचेत भएर युवा सङ्घ नेपाल र युवा सङ्घ नेपालको म कार्यकर्ताको नाताले म युवा सङ्घमा रहँदा मैले चाहिँ युवाहरूमा मैले उठाएका यी सबै मुद्दाहरूलाई, यी एजेन्डाहरूलाई देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, आम नेपाली युवाको पक्षमा चाहिँ यसरी अब यो एउटा अभियानको रूपमा लानेछौँ र यसमा चाहिँ राज्यले गलत गरेको कुरालाई युवाहरूको बिचमा लानेछौँ र त्यसलाई चाहिँ चिर्ने कुरामा लानेछौँ र राज्यले सही गरेको कुरालाई हामीले धन्यवाद दिनैपर्छ। त्यसो भएको हुनाले हामीले चाहिँ हरेक खालका हाम्रा विश्लेषणहरू भनेका नकारात्मक मात्रै होइन, हामीले चाहिँ सकारात्मक पनि हामीले विश्लेषण गर्न जान्ने नेतृत्व युवा सङ्घमा छ। त्यो हामीमा त्यो त्यति तागत छ, त्यो ल्याकत राख्छौँ, त्यो भिजन र प्लानसहित हामी युवा सङ्घ नेपालमा आइरहेका छौँ र युवा सङ्घ नेपालको 9औं राष्ट्रिय महाधिवेशनमा र निर्वाचित नेतृत्वले यी मैले उठाएका सबै कुराहरूलाई चाहिँ सम्बोधन गर्ने नेतृत्व चाहिँ ल्याउने कुरामा पनि अहिले आम युवा सङ्घमा आबद्ध भएका युवा साथीहरूले त्यतातिर ध्यान केन्द्रित जानेछ भन्ने कुरा देश विदेशमा बसिरहनुभएका युवाहरूले पनि अब त्यही नेतृत्वलाई अगाडि बढाउने कुरा, जसको भिजनका हिसाबले, दृष्टिकोणका हिसाबले, सिद्धान्तका हिसाबले, आचरणका हिसाबले, कार्यशैलीका हिसाबले हरेक खालके चाहिँ त्यस्तो खालको नेतृत्व ल्याउने कुरामा चाहिँ आम नेपाली युवाहरूले पनि त्यो खालको प्रेसर चाहिँ सिर्जना गरोस् भन्ने कुरा पनि म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत यो सुनिरहनुभएका आम नेपाली दर्शक श्रोता महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु।
आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, आफ्नो व्यस्त समयका बावजुद यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई र यहाँको लोकप्रिय सञ्चार माध्यमलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली युवा आन्दोलनको लोकप्रिय युवा सङ्गठन युवा सङ्घ नेपालका केन्द्रीय सचिव, जो अहिले महासचिव र उपाध्यक्ष मध्येको एउटा पोस्टको दौडमा पनि रहनुभएको छ। युवा माझ अत्यन्त लोकप्रिय हुनुहुन्छ। उहाँसँग विभिन्न राजनीतिक र समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ। फरक विषयमा फरक व्यक्तिका साथ उपस्थित हुने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।